ग्लोबल जुनियर एप विशुद्ध एउटा डिजिटल प्लेटफर्म हो पहिलो कुरा त। र हामीले यो प्लेटफर्म चाहिँ बेसिकली 12 वर्षदेखि 17 वर्षको बच्चाहरूको निड, उनीहरूको आवश्यकता र उनीहरूलाई के आवश्यकता पर्छ, उनीहरूलाई कसरी डिजिटल्ली ब्याङ्कमा अवस्था गर्ने भन्ने हिसाबले ल्याइएको पूर्णतया 12 देखि 17 वर्ष बच्चाहरूलाई टार्गेट गरेर ल्याइएको एउटा मोबाइल ब्याङ्किङ प्लेटफर्म हो।
यो ग्लोबल आइएम ब्याङ्कको मात्रै हो होइन, नेपालमा यस्तो अरू कुनै छैन
एकदम नेपालमा ग्लोबल आइएम ब्याङ्कले नै यो सब पहिलो सुरुवात गर्यो र यो सँगसँगै अब यसलाई चाहिँ अगाडि बढाएर अभ्यस्त गराउने काममा चाहिँ ग्लोबल आइएम अगाडि बढी नै राखेको छ। एप दुई थरी हुन्छ।
हुन्छ कि? हजुर,
एउटा चाहिँ मैले खोलेको सेभिङ एकाउन्टमा लिने एप, जहाँ इन्डिपेन्डेन्टली मैले चलाउन सक्छु, जहाँ मलाई कसैको कन्ट्रोल चाहिँदैन। तर यो एप भनेको सबभन्दा पहिला के बुझौँ भने जुनियर एप भनेको खाता होइन, यो प्लेटफर्म हो। प्लेटफर्म सब्सक्राइब गर्ने हो। यसलाई खाता खोल्नुपर्ने, ब्याङ्कमा आउनुपर्ने, बच्चाको लागि त्यो विभिन्न ब्याङ्किङ अरू नर्मल प्रोसिड्युर गर्नुपर्ने कुरा केही पनि हुँदैन होइन। यसमा के छ भने प्यारेन्टले आफ्नो मोबाइल ब्याङ्किङ खोलेर आफ्नो बच्चाको इन्फर्मेसन राखेर इनरोल गरेर आफ्नो बच्चालाई यो प्लेटफर्ममा आबद्धता गर्न सक्नुहुन्छ। यसमा ब्याङ्कमा आउनु परेन। र यो एप र नर्मल खाताको एपमा के फरक छ भन्दाखेरि खाताको एपमा चाहिँ there is no control of anyone, त्यही भएर बच्चाहरूलाई त्यो अलाउ छैन। त्यही भएर हामी त्यो एज ग्रुपको लागि खातै खोल्नु पऱ्यो, माइनर खाता खोल्छौँ अनि संरक्षकको हिसाबले मात्र उसको अभिभावकले चलाउनुहुन्छ भने यो चाहिँ पूर्णतया प्यारेन्ट कन्ट्रोल एप भएको हुनाले बालबालिकाले इन्डिपेन्डेन्ट रूपमा आफ्नो तरिकाले यो एपलाई प्रयोग गर्न सक्छन्। यो एप सबभन्दा पहिला चाहिँ यो एपको के गर्न सक्छन्, यसको मूल विशेषता के हो भने यो एपले त्यो बच्चाको कुन लाइफको कुन पार्टलाई हेर्छ भन्दाखेरि उसको जुन आजको दिनमा क्यास बोक्ने हेबिट छ नि, पहिलो कुरा चाहिँ हामीले खोजेको के हो भने एउटा घरभित्र एउटा प्यारेन्ट र एउटा बच्चाको बिचमा आज पनि फाइनेन्सियल कारोबार भइराखेको छ। भनेको म आज अफिस स्कुलमा जाँदैछु, मेरो छोराछोरी स्कुल जाँदैछ, उसका खाजा खानु पऱ्यो, मैले 100 रुपियाँ दिएको हुन्छु। सबभन्दा पहिला त्यो इको सिस्टमलाई डिजिटल गर्छ एउटा। भन्न खोजेको जब यो एप
त्यो एप मार्फत आफ्नो प्यारेन्ट्सले बच्चालाई पकेट खर्च दिन सक्ने भयो, त्यो 100 रुपियाँ दिन सक्ने भयो।
मजाले सक्ने भयो, सबभन्दा पहिला त प्यारेन्टले आफ्नो बच्चालाई दिने पैसाको मोड कहाँ चेन्ज भयो भने फिजिकल टु डिजिटल भयो, जहाँ प्यारेन्ट आफैले रजिस्टर गरेर बच्चालाई जुनियर एपमा ल्याउन सक्नु भएको थियो एउटा पार्ट। अब त्यो जब बच्चाको एपमा पैसा जान्छ, बच्चाले त्यो एपको पैसालाई, त्यो डिजिटल करेन्सीलाई, डिजिटल अमाउन्टलाई भनौँ, करेन्सी पनि नभनौँ, अमाउन्टलाई he बच्चाले के गर्न सक्छ, कुनै पनि क्युआर कोड मार्फत इन्डिपेन्डेन्टली खर्च गर्न सक्छ। तर अब खर्च त गर्यो, त त्यो होल कन्ट्रोल कहाँ छ भने त्यो कसले देखिरहेको हुन्छ भने प्यारेन्टले आफ्नो मोबाइलमा देखिराखेको हुन्छ कि मेरो बच्चाले कहाँ चलेको छ, कुन रेस्टुरेन्टमा चलाएको छ कि, मेरो क्यान्टिनमा खाजा खाइराखेको छ कि, स्टेसनरी किनिराखेको छ कि, कति पैसा छ मेरो बच्चाको त्यो एपमा भन्ने कुरा सबै कन्ट्रोल गरिराखेको हुन्छ, प्यारेन्टले गरिराखेको हुन्छ।
आफ्नो बच्चाले खर्च गरिरहेको छ भने प्यारेन्ट्सलाई नोटिफिकेसन हुन्छ,
यो एपको ठुलो विशेषता के हो भने र यो एज ग्रुपमा हामीले जसरी प्यारेन्ट कन्ट्रोल एप भनेका छौँ, यो चाइल्डमा भएको हरेक एक्टिभिटीको कन्ट्रोल कहाँमा हुन्छ, प्यारेन्टमा हुन्छ। पहिलो कुरा प्यारेन्टले आफ्नो बच्चाको खातामा, बच्चाको एपमा कुनै पनि आवश्यकता अनुसार ट्रान्जेक्सन ट्रान्सफर गर्न पाउनुभयो, एउटा पार्ट। अर्को कुरा बच्चाको एपमा यदि कुनै धेरै पैसा भएको अवस्थामा प्यारेन्टले त्यो पैसा निकालेर आफ्नो खातामा ल्याउन पनि पाउनुभयो। दोस्रो,
त्यो उहाँले आफ्नै एपबाट गर्न सक्नुहुन्छ।
आफ्नै एपबाट, किनभने त्यो त प्यारेन्टको कन्ट्रोलमा छ नि त दुईवटा। त्यो बाहेक आफ्नो बच्चाको एपमा कुनै मिसएप भयो, उसको फोन हरायो अथवा बच्चाको एउटा पिन हाल्छौँ हामी र एक्टिभेट गर्दाखेरि पिन बिर्स्यो बच्चाले भने प्यारेन्टले फ्रेक्सन अफ सेकेन्डमा त्यो खाता, त्यो मोबाइल हराएको अवस्थामा बन्द गर्नेदेखि लिएर बच्चाको पिन चेन्ज गर्ने कामहरू पनि गरेर फेरि रिसेट गर्ने कामहरू गर्न सक्यो, प्यारेन्टले गर्न सक्यो। भनेको यो पूर्णतया प्यारेन्ट कन्ट्रोल एप नै हो। यसलाई हामीले दुईवटा एङ्गलबाट हेरिरहेको थियौँ। एउटा हाम्रो इन्टरनल स्टाफहरूको रिभ्यू, किनभने they are also parents होइन, अनि अर्को कस्टमरको रिभ्यू। विगत एक महिनामा करिब करिब 2-3 हजार कस्टमरले यसलाई चलाइराख्नु भएको छ। ऊ चाहिँ धेरै राम्रो नम्बर, धेरै उत्साहप्रद नम्बर हो, किन लन्चिङ गर्ने बित्तिकै त्यो लेभलको एक्सर्साइज हुनु भनेको। र यसमा सबभन्दा खुसी बच्चाहरू भएको देखेको छु मैले।
बच्चाहरूको रिभ्यू पनि राम्रो छ।
बच्चाहरू एकदमै खुसी किन छन् भने आजसम्म उसको लागि केही पनि थिएन कि फाइनेन्सियल वर्ल्डमा उसको लागि कुनै पनि एप थिएन। आज उसले के भनिरहेको छ जुनियर एपलाई भने this is my app, यो मेरो एप हो भनिरहेछ। उसले त्यहाँ देखेको पैसामा ओनरसिप देखिरहेछ, यो मेरो पैसा भनिराखेको छ।
उसले त्यहाँ त्यो फेरि यसको जुनियर एपमा भएको पैसा ब्याज पनि आउँछ। ऊ त्यो ब्याजलाई के भनिरहेछ भने ओहो यो त मेरो इन्ट्रेस्ट मैले कमाएको हो भनिरहेछ।
ए जुनियर एपमा त्यो इन्ट्रेस्ट पनि पाउँछ नियमित,
सेभिङ खाता बराबरको इन्ट्रेस्ट पनि पाइन्छ। भनेपछि त बच्चालाई के भइरहेछ भने ओहो कतिसम्म देखियो भने हामीले प्र्याक्टिस गर्दाखेरि खुत्रुकैमा होइन एपमा पैसा हालिदिनुहोस्, एपमा हाल्यो भने देख्यो पनि उसले, भिजिबल पनि भयो। र अर्को के भयो भने जुन इन्ट्रेस्ट देखिरहेको छ नि उसलाई त्यो अपनत्व फिल भएको छ, this is my cash, मेरो ब्यालेन्स। र खर्च गर्ने प्याटर्न पनि बच्चाको कम भएको छ। जस्तै आज मैले मेरो बच्चालाई 100 रुपियाँ दिएँ भने उसलाई उसको इन्डिपेन्डेन्ट ऊ 100 रुपियाँ खर्च गर्थ्यो होला, जब म एपमा हाल्छु नि त्यो पैसा ऊ 90 रुपियाँ खर्च गर्छ, 10 रुपियाँ राख्छ, किनभने उसले त्यो पैसा देख्नु छ, त्यहाँ पैसा छ त्यो मेरो भन्ने हुन्छ।
मसँग पैसा छ भन्ने अपनत्व हुन्छ,
त्यो पार्टमा चाहिँ सबभन्दा बढी बच्चा खुसी। अर्को प्यारेन्टको पार्टबाट हेर्दाखेरि के भयो भने प्यारेन्ट are to busy. आज एउटा फन्ड पैसा एउटा सर्टन अमाउन्ट अलाउन्सहरू पठायो, सबै पैसा पुगेन बच्चालाई। मैले स्टेसनरी किन्न पठाएको थिएँ, एउटा कापी किन्न पठाएको थिएँ, एउटा बुक किन्न पठाएको थिएँ, एउटा पेन किन्न पठाएको थिएँ सपोज, तर उसलाई के भने मैले 100 रुपियाँ दिएर पठाएको थिएँ एपमा, पुगेन भने then and there बच्चाले माग्न पनि सक्छ पैसा एपबाटै, रिक्वेस्ट मनी गर्न सक्छ। सो बच्चाले के लेख्छ भने त्यहाँ एप खोलेर रिक्वेस्ट 300 रुपिस भन्छ, सबमिट गर्छ। रिजन के हो भन्दा यो पुगेन लेख्छ। Then प्यारेन्टले के नोटिफाई कि ए मेरो बच्चाले पैसा मागेको रहेछ, के को लागि, यसको लागि, okay, then immediately fund goes to the child. त्यो हुँदा के भने यो बिजी लाइफमा बच्चाहरूसँग के हो भने त्यो प्यारेन्टको जुन रेस्पोन्सिबिलिटी छ नि त्यो पार्ट पनि फाइनेन्सियल रेस्पोन्सिबिलिटी भन्छु म, त्यसलाई चाहिँ इजिली उसले के प्यारेन्टले पनि इज भइरहेको छ एउटा। त्यो हिसाबले प्यारेन्टको हिसाबले चाहिँ एक त कन्ट्रोल, ओभरभ्यू, ओभरसाइट पनि भयो, ओभरसाइट पनि
उसले कहाँ खर्च गरिरहेछ, केमा गरिरहेछ, त्यो पनि भयो।
भयो। अर्को कुरा बच्चाको निडहरू भएको अवस्थामा उसले पैसा दिन पनि इजी भयो होइन, म कहाँ छु, मेरो बच्चा कहाँ छ, अहिले स्कुलमा होला होइन। त्यो भयो भने बच्चाको पार्टबाट त यति धेरै खुसी छन् कि अब my app भनेर बच्चाहरूले गर्व गर्ने खालको एउटा लामो बनाएका छौँ। साह्रै सामान्य प्रोसेस छ, एकदम सामान्य प्रोसेस छ। यसमा सबैभन्दा पहिला के गर्नु पर्यो भने जो प्यारेन्ट हुनुहुन्छ, जो ग्लोबल स्मार्ट प्लस चलाउनुहुन्छ, ग्लोबल आइएमबीको मेजर अकाउन्टमा भएको एप, त्यो एप खोलेर त्यसको ब्याङ्किङ सर्भिसभित्र गएर जुनियर एप भन्ने एउटा मेनु छ, त्यो मेनु क्लिक गर्ने बित्तिकै त्यहाँनिर बच्चाका केही विवरणहरू राख्नुपर्ने हुन्छ। नाम, बच्चाको निक नेम हुन्छ नि, last name, date of birth र उसको त्यो डेट अफ बर्थ कुनै पनि कागज, यहाँ यो हामीले एउटै कागज भनेका छैनौँ, कुनै पनि कागज जहाँ बच्चाको जन्म दर्ता खुल्छ त्यो सबै जे पनि हुन सक्ने भयो, जन्मदर्ता हुने भयो, हस्पिटलको रेकर्ड हुन सक्ने भयो होइन, जुनै पनि डकुमेन्ट हुनसक्छ।
त्यो सर्टिफिकेट पनि हुने भयो, जन्मदर्ता हुने भयो,
त्यो गर्ने बित्तिकै प्यारेन्ट्सको कामबाट रजिस्ट्रेसन पुरा भयो। यो होल सेटअप गर्नलाई लेस देन 1 मिनटमा प्यारेन्ट्सले गर्न सक्छ विथआउट भिजिटिङ ब्याङ्क। यसपछिको काम चाहिँ म बच्चाको एप मोबाइल खोल्छु, त्यो मोबाइलमा के गर्छु, ग्लोबल जुनियर एप play store वा आइओएसबाट के गर्छु, ग्लोबल जुनियर एप डाउनलोड गर्छु। त्यो डाउनलोड गर्ने बित्तिकै के गर्छ भने त्यहाँ please activate this app by scanning the प्यारेन्टको क्युआरबाट भन्छ। अनि प्यारेन्टको एप खोल्यो, त्यो बच्चाको एप खोलेर क्युआर स्क्यान गरेर एक्टिभेट गर्छु, जसलाई होल प्रोसेसलाई लेस देन 30 सेकेन्डमा काम गर्न सकिन्छ। भनेको 1 मिनटभित्र, 1-2 मिनटभित्र घरमै बसेर 1-2 मिनटभित्र यसलाई एक्टिभेट गर्न सकिन्छ।
त्यो पनि घरमै बसेर।
बटम लाइन के हो भने बच्चाको एप चाहिँ बच्चाको मोबाइलमा हुनु पर्यो, बच्चाको जुन जुनियर एप चाहिँ बच्चाको स्मार्टफोनमा हुनु पर्यो र प्यारेन्टको चाहिँ के हो ग्लोबल स्मार्टफोनमा रेजिस्टर गर्नु पर्यो। र यसमा अझै एउटा थपिहालेँ, धेरैवटा कन्फ्युज के हुनसक्छ भने मेरो बच्चाको त ट्याब छ, म के गरौँ होइन, फोनै दिएको छैन, किनभने बेसिकली बच्चाहरूले स्मार्ट डिभाइस युज गर्ने भयो एजुकेसन पर्पजलाई हो, ट्याब छ, मसँग त फोन छैन, सिम नम्बर दिएको छैन होइन, सिम कार्ड छैन भन्ने खालको हुनसक्छ भने यो एप चलाउँदाखेरि, जुनियर एप चलाउँदाखेरि सिम नम्बर वा mobile number is not mandatory.
Okay, त्यो ट्याबमा पनि हामीले इन्स्टल गर्न सक्यौँ,
ट्याबमा पनि, किनभने हामी के बुझ्दैनौँ भने 12 देखि 17 वर्षको बच्चाको मोबाइल नम्बर नै हुन्छ, सिम कार्डै हुन्छ होइन, त्यो पढ्नको लागि युज गरेको डिभाइस हो नि त। They may have the tab हुनसक्छ, अरू के हुन्छ, कुनै पनि स्मार्टफोन डिभाइसमा here C can download गर्न सकिन्छ।
त्यसमा connect गर्न सकियो।
हो, यसलाई हामीले यसको स्लोगनै हामीले के गरेका छौँ भने चारवटा एकदम मेजर स्लोगनका बच्चाहरूलाई हेरेर अर्न, लर्न, सेभ र स्पेन्ड भन्छौँ कि हामी यसमा। यो चारवटा कम्पोनेन्टभित्र चाहिँ मेजर भए। यो बाहेक बच्चाहरूको एउटा साइकोलोजिकल, बच्चाहरूलाई एउटा गेमिङ, एउटा गेमिफिकेसन भनौँ, त्यो एप चाहिँ भोलिको लागि बच्चाहरूलाई चाहिँ डेली युज गर्नलाई गेम त पनि फिलिङ पनि होस् भन्ने हिसाबले हामीले विभिन्न टास्कको कुराहरू यसमा एसाइन गरेका, इम्प्लिमेन्ट गरेका छौँ। टास्क भनेको कस्तो हुनसक्छ भने आज प्यारेन्ट अफिसमा हुनसक्छ, मेरो बच्चा घरमा स्कुलबाट आयो, उसले खाजा खाए खाएन थाहा छैन, मेरो कुनै मेम्बरले खाजा बनाएर राखिदिनु भएको छ र म के बेला के भनिरहेको छु भने बाबु खाजा खाऊ अनि होमवर्क गर भन्ने खालको मेरो काम उसलाई मैले असाइन गरेँ, उसले गरे गरेन म स्योर छैन। त्यो बेला म के गर्न सक्छु भने म मेरो ग्लो स्मार्ट प्लस खोल्छु, म एउटा त्यहाँभित्र ग्लोबल जुनियर एपमा गएर टास्क भन्ने हुन्छ, त्यो टास्कमा के लेख्छु भने खाजा खाऊ अनि आफ्नो होमवर्क गर भनेर टास्क असाइन गर्न सक्छु। कसलाई? मेरो बच्चालाई। Then मेरो एप त मेरो बच्चाको एपसँग लिङ्क छ। Then बच्चाले उसले गर्दै मेरो चाइल्डले नोटिफिकेसन पाउँछ, ए पापाले त मलाई बुवाले त मलाई टास्क पठाउनु भयो। के टास्क भन्दाखेरि खाजा खानु पऱ्यो अनि आएर मैले होमवर्क गर्नु पऱ्यो। त्यो गऱ्यो भने बाबाले मलाई 100 रुपिसको रिवार्ड दिनुहुँदै हुनुहुन्छ मेरो एपमा। अब उसले के गर्छ, टास्क फेरि टाइममा कम्प्लिट गर्छ। अब टास्कको प्रुफ त चाहियो नि। Then बच्चाले के गर्छ, फोटो खिच्छ त्यहाँको, मैले होमवर्क गरेँ बाबा, मैले खाजा खाएँ भन्छ, त्यो फोटो अपलोड टु जुनियर एपमा गर्छ उसले, एपमै हुन्छ।
ओके, त्यो एपमै त्यो अपलोड गर्न मिल्छ। ओके,
अनि पापाले त्यो नोटिफिकेसन पापालाई आउँछ, बाबालाई आउँछ, ओके बच्चाको ए बच्चाको त खाजा नै खाएछ राम्रोसँग, होमवर्क पनि भ्याएछ, अप्रुभ गर्ने बित्तिकै task completed, reward goes to the app. अब यसले के हुन्छ त भने बच्चाहरूलाई चाहिँ एउटा बाइन्डिङ गर्छ। आज म कहाँ छु कन्सर्न भएन, तर मेरो कन्ट्रोलमा बच्चाहरूको एक्टिभिटिज मेरो कन्ट्रोलमा भयो होइन। भोलि गएर जू इक्जाम्पल एकदम यसलाई अझै मैले कसरी इक्जाम्पल भने मेरो बच्चा जू गइरहेछ घुम्न, म चाहन्छु उसले राम्रो सबै कुराका जनावरहरू हेरोस् होइन। अब म के गर्छु भने अफिसमा बसेर म एउटा टास्क असाइन गर्छु, बाबु मलाई 5वटा राम्रो देखेको जनावरको फोटो खोजेर मलाई पठाऊ, you will get the 50 rupees reward. मेरो इन्टेन्सन के हो, बच्चाले त्यो राम्रोसँग उसले इन्भेस्टिगेट गरेर हेरोस्, त्यहाँ पढोस् बुझोस् भन्ने हो। अब उसले के गर्छ, 5वटा राम्रो जनावरको फोटो खिच्छ, अपलोड टु मी, मलाई पठाउँछ, म सबमिट ओके गरिदिन्छु, you reward. भनेपछि यसलाई पैसा मात्र नभएर त्यो एउटा रिवार्डले गर्दा उसलाई म कहाँ बाइन्डिङ गरिरहेको छु त।
इमोसनमा पनि आएर जोड्यो।
यस त्यो पार्टमा गर्दाखेरि आज टास्क छ भने भोलिका दिनमा यसलाई विभिन्न एजुकेसन हबको रूपमा बच्चाहरूलाई चाहिने एजुकेसन हबको रूपमा कसरी लान सकिन्छ, एजुकेसन कन्टेन्ट कसरी त्यहाँ दिन सकिन्छ भन्ने चाहिँ सेकेन्ड फेजमा हामीहरूलाई गर्दैछौँ।